सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिने मकैको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, हामी पाउँदासम्म दैनिक थोरै धेरै मकैको सेवन गरिरहेका हुन्छौँ, तर वास्तवमा मकैले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिइरहेको हुन्छ, हाम्रो शरीरलाई यसले कति फाइदा पुर्याइरहेको हुन्छ, यो जान्न अत्यन्त जरुरी छ। त्यसकारण साथीहरू, आज यस भिडियोमा मकैले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, कति मात्रामा यसको सेवन गर्दा सुरक्षित मानिन्छ र यसको सेवन गर्दा कुन कुन सावधानी अपनाउनु पर्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, मकैमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ, यसमा म्याग्नेसियम रहेको हुन्छ, यसमा क्याल्सियम रहेको हुन्छ, यसमा फास्फोरस रहेको हुन्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा फोलिक एसिड रहेको हुन्छ, भिटामिन ए रहेको हुन्छ, भिटामिन बी रहेको हुन्छ, यसमा आइरन रहेको हुन्छ। साथीहरू, यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक प्याकेज मानिन्छ। साथीहरू, दैनिक यदि हामी मकैको निश्चित मात्रामा सेवन गऱ्यौँ भने सबभन्दा पहिले त्यसले हाम्रो शरीरलाई भरपूर मात्रामा एनर्जी प्रदान गर्ने कार्य गर्छ, शक्ति हामीलाई दिने कार्य गर्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुनाले जब हामी यसको सेवन गर्छौँ, यसले हाम्रो शरीरमा एनर्जी शक्ति प्रदान गर्नुको साथसाथै यसले हाम्रो पाचन प्रणालीलाई एकदमै सफा र स्वस्थ बनाउन मद्दत पुर्याउँछ। यसले हाम्रो पुरानोभन्दा पुरानो जुन कन्स्टिपेसन छ त्यसलाई सफा गर्न यसले मद्दत पुर्याउँछ, यानि कि कन्स्टिपेसनलाई सन्चो बनाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि मकैको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरलाई स्वस्थ राख्नुको साथै यसले तपाईँको जुन पाचन प्रणाली छ, पाचन प्रणालीभित्र रहेका जुन खाना नलीहरू छ त्यसलाई पनि सफा गर्न यसले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर रहेकै कारण यसले हाम्रो शरीरभित्र कोलेस्ट्रोलको जुन मात्रा छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा रहेको क्याल्सियम र फास्फोरसले हाम्रो हाडलाई स्वस्थ, बलियो र मजबुत बनाइराख्न हामीले मद्दत पुर्याउँछ। त्यसकारण यदि तपाईँ मकैको थोरै धेरै निरन्तर सेवन गरिराख्नुभयो भने यसले बुढेसकालसम्म हाम्रो हाडमा उत्पन्न हुन सक्ने जुन समस्या छ त्यसबाट हामीलाई बचाइराख्न मद्दत पुर्याउँछ। हाम्रो हाडलाई सधैँ स्वस्थ, निरोगी र बलियो बनाइराख्न हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा भिटामिन ए प्रचुर मात्रामा रहेको हुन्छ। यसको सेवनले यसले हाम्रो आँखालाई स्वस्थ, निरोगी र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा आइरनको मात्रा प्रचुर रहेको हुनाले यसको सेवनले यसले हाम्रो शरीरभित्र रगतको मात्रालाई कम हुन दिँदैन। त्यसकारण साथीहरू, नियमित रूपमा सेवन गरिराख्नुभयो भने शरीरभित्र रगतको मात्रा कहिले पनि कम हुन पाउँदैन। मकैलाई थाइराइडको लागि राम्रो मानिन्छ, यानि कि मकै सेवन गरिराख्नुभयो भने यसले जुन यो हाम्रो थाइराइडको ग्रन्थि छ यसलाई स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। थाइराइडको जुन फङ्सन छ त्यसलाई राम्रो बनाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, मकैमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। यसले हाम्रो शरीरका सम्पूर्ण कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट बचाइराख्न मद्दत पुर्याउँछ। हाम्रा कोषलाई निरोगी र स्वस्थ बनाइराख्न यसले हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, पाउँदासम्म मकैको निरन्तर सेवन गरिराख्नुहोला, आफ्नो शरीरलाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गरिराख्नुहोला। साथीहरू, यसको सेवन गर्दा यदि तपाईँलाई एलर्जी जस्तो महसुस हुन्छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुपर्छ। सेवन गर्नुपर्ने स्थिति आउँछ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, यो एलर्जीको जुन अवस्था छ यो सबैमा हुँदैन, तर कसै कसैलाई मकैको एलर्जी हुने गर्छ। यदि एलर्जी हुने जस्तो समस्या छ अथवा तपाईँको पाचन प्रणाली एकदमै खराब छ, यानि कि पेट एकदमै खराब छ, पाचन गर्न सकिरहेको छैन अथवा एकदम पखाला लगाइरहेको छ, त्यस्तो किसिमको अवस्था छ भने त्यस्तो अवस्थामा मकैको सेवनबाट जोगिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।